यो भदौरे झरीसँगै जोडिएको भदौ महिना मेरो लागि खास महिना हो, किनकि यो भदौ महिनामा मेरो प्राणभन्दा प्यारी छोरी दिविसाको जन्म भएको महिना हो। दिविसालाई जन्म दिने उनको मामुलाई पनि धेरै सम्झन चाहन्छु। 9 महिना आफ्नो पेटमा राखेर जन्म दिनुभएको उहाँको मामुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो छोरीको लागि म एउटा अभागी बाबा बन्न पुगेको छु। मैले चाहँदा चाहँदै पनि मेरो छोरी आज मबाट टाढा छिन्। सायद मेरो भाग्यमा उनीसँग बस्न नै लेखेको थिएन होला। के गर्नु, समयको परिस्थितिसँगै चल्न सिक्नुपर्ने रहेछ। मैले धेरै कोसिस गरेँ, धेरै चाहेँ, तर पनि मैले आफूसँग राख्न सकिनँ, किनकि त्यतिखेरको स्थिति मेरो धेरै नाजुक भइसकेको थिए। यो सब अरूको दोष होइन, यो मात्र उनी र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि आज म एकातिर अनि उनी एकातिर। धेरैले सम्झाए, धेरैले बुझाए, तर उनको मामुले मसँग बस्न नसक्ने निर्णय गरिन्। मैले पनि आफूलाई सम्हाल्ने कोसिस गरेँ। चाहेको भए त छोरी म आफूसँगै राख्न सक्थेँ, तर त्यतिखेरको कन्डिसनमा मलाई धेरै नै गाह्रो भइसकेको थियो। त्यही गाह्रोको कारण मैले उनको मामुसँगै जान दिएँ। तर यो होइन कि मसँग सम्पर्क बिनै राख्नु भनेर मैले जान दिएको थिइनँ। आज यो विदेशी भूमिमा हर दिन हर पल बास म आफ्नै छोरीलाई सम्झिन्छु। तर यस्तो यो जुनीमा, यो 21औँ शताब्दीमा पनि मान्छेहरूको मन यति कठोर हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ, तर हुँदो रहेछ। मेरो रगत हो दिविसा, तर पनि आखिर किन मसँग टाढा गराउनु पर्छ होला? मान्छेबाटै गलत भयो होला, तर आज किन मदेखि टाढा राखिदिन्छ? ठिकै छ, मन बुझाएको छु। छोरी दिनदिनै बढ्दैछिन्। एक दिन छोरीले बुझ्ने भएपछि अवश्य मेरो बाबा भनेर खोज्ने छिन्। त्यही विश्वासको साथ जिन्दगी बिताइरहेको छु। हजुरहरूको साथ, सपोर्ट, मायाले आज जिउने हौसला मिलेको छ। कुन स्थितिको मान्छे कुन स्थितिमा आएर तपाईँहरूसँग हाँस्दै जिन्दगीहरू अगाडि बढाइरहेको छु। विश्वास छ मेरो छोरी जहाँ जोसँग भए पनि सधैँ खुसी हुनु छोरी, तिम्रो बाबा सधैँ तिमीसँगै हुनेछ। बास भन्छन् प्रतीक्षाको फल मिठो हुनेछ, त्यो एक दिन अवश्य पुरा हुनेछ। I always miss you my बेटु, म धेरै सम्झिन्छु। यस्तो दिन छैन कि तिमीलाई मिस नगर्ने। आज पनि यी पुराना भिडियो, यी पुराना तस्बिरहरूले मेरो मन भक्कानिएर आउँछ। के गर्नु, भाग्यको दोष यस्तै रहेछ। तिमी सधैँ खुसी रहनु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। राम्रो पढ्नु, बुझ्ने हुनु, ज्ञानी हुनु। I love you छोरी। चाँडै आउनेछु तिमीलाई भेट्न। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नु भन्दै बिदा चाहन्छु।
र धेरै इमोसन पनि हुनुहुन्न है जिन्दगीको कोरेटोमा। अब तपाईँहरूलाई एउटा प्रश्न गर्छु होइन, जिन्दगी दुई दिनको जिन्दगी होइन, तपाईँहरूले कमेन्टमा ह्याप्पी बर्थडे लेखेसँगै तपाईँहरूले त्यहाँ 1 गतेदेखि 30 गतेभित्रकोमा पर्ने एउटा गते लेखेर जानुहोला होइन। जस्तै 1 देखि 30 गतेभित्रमा मेरो छोरी दिविशाको जन्म भएको हो। तपाईँहरूले चाहिँ 1 गतेदेखि 30 गतेभित्र एउटा गते लेखेर जानुहोस् ह्याप्पी बर्थडेको साथ। यदि तपाईँ विनर हुनुभयो, तपाईँको अनुमान गरेको गते मिल्यो भने होइन, अनि तपाईँहरूले धेरैभन्दा धेरै मिलाउनु भयो भने पनि गोला प्रथा गरेर तपाईँहरूलाई चाहिँ यो मेरो खुसीको मोमेन्टलाई चाहिँ होइन विनर हुनुभयो भनेदेखि म तपाईँलाई 1000को रिचार्ज हालिदिनेछु। हस् त, धन्यवाद। I love you all of you. Bye bye.
माया बस्यो है लुकी छिपी हेरिदिनाले, के साँच्चै तिमी रिसाकी हौ त, के अब कहिले नबोल्ने हौ त, तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा गन्दिन। देख न चम्पा, सुन न चम्पा, हाम्रा त तिम्रा बाहेक को छ र, तिम्रा नि हाम्रा बाहेक को छ र, तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, साँची राखु जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, जनम जनम जिउन सँगै भाकेर पिपलु, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ, यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ, आधी सरी तिम्रो माया कसरी सम्हालु म, आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। ओ ओ ओ आऊ आउन मसँग गाउन, हाम्रो यो जोवन अनमोल छ, खेर नफालन, आकाशैमा चिल उड्यो फलन, मेरो माया छ छैन भन न, मुसुकै हाँस्यौ मोहनी लायौ, के गर्यौ कसरी भन्नु तिमी मलाई मन पर्यौ, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भन कोतिर, सनम भन कोतिर। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचोडाउनु मायाको डोरी यो, वनमा फुल्यो फुल नयाँ नौलो यो।
सुनौलो सपना सजाए